कोलम्बसमा सबैले थाहा पाइसक्यो कि मैले नुन चर्को बनाएँ भनेर।
त्यही हो।
यस्तो भएको थियो। खास गरी उहाँको मामु सावित्रा आन्टी चाहिँ हाम्रो डगी थियो, डगीलाई वाक लिएर जानुपर्ने भयो। अनि म उठेँ, अनि उठेपछि चाहिँ ब्रेकफास्ट बनाउनु पर्ने भयो। आफूले बनाउँदाखेरि ओके रोशनजी पनि उठ्नु भएको छैन, उहाँलाई पनि म बनाइदिइराख्छु नि त भनेर बनाएँ। अनि मैले त अब खाएँ, उहाँहरू चाहिँ अलिकति कम नै नुन खानुहुँदो रहेछ। त्यो दिन नुन चर्को भएको अम्लेट बनाएर खुवाएँ गरिमाले भनेर पुरै कोलम्बसलाई थाहा भइसक्यो।
भनेपछि तपाईँले अम्लेट बनाएर पनि दिइसक्नु भएको रहेछ नि त।
त्यो त अब घरमा गएर बसिसकेपछि मैले अर्को उहाँको एउटा राम्रो पक्ष देखेको थिएँ, उहाँले फ्यामिलीलाई एकदम धेरै टाइम दिनुहुन्छ।
होइन, मतलब त्यो देखिन्छ नि त। सुनेको थिएँ कि तपाईँको त आफ्नै प्राइभेट जेट पनि छ अरे, अब यति सक्सेसफुल हुनुहुन्छ होइन, कस्तो यो जर्नी कस्तो थियो अमेरिकामा तपाईँको? तपाईँले कहिले गरिमाजीलाई लाइक केही प्रस्ताव होइन पर्सनल्ली राम्रो लाग्छ या फिर मेरो बिहे गर्ने उमेर भइसक्यो के छ भनेर भन्नु मन लागेको छ कि छैन तपाईँलाई?
अहिलेसम्म चाहिँ मैले भनेको छुइनँ उसलाई होइन। अब लाइक अब भर्खर आज त फर्स्ट डे हुँदैछ नेपाल आएको होइन। अब हेरौँ अब
कति छ तपाईँको बसाइ नेपालमा?
मैले वान वे टिकट मात्रै गरेर आएको हो। अब लगभग 10-12 दिनको चाहिँ सोचिरहेको छु। अब अझै मजा भयो, अब गरिमाले यहीँ राख्नु पऱ्यो भने यहीँ पनि बस्न सक्छु।
गरिमाजी तपाईँले यहीँ राख्नु भयो नि।
सब प्रेसर मैमा आयो त।
तपाईँ के भन्नुहुन्छ?
ल म त लाजले भुतुकै भइसकेँ, म केही भन्नु सक्दिनँ।
अब उहाँले त आफ्नो परिवार भेटाउनु भयो होइन, उहाँ नेपाल आउनु भएको छ, तपाईँ चाहिँ आफ्नो परिवारलाई भेटाउन चाहनुहुन्छ कि नै?
होइन, त्यो त अफकोर्स भइहाल्छ, मेरो मामु भाइ यहीँ हुनुहुन्छ। अब
कसैले कोही बिहे गरिसकेपछि होइन टक्क श्रीमतीले भोलिपल्ट श्रीमानलाई के अरे अम्लेट चिया लिएर गएर बेडरुममै पुऱ्याइदिन्छ नि त,
सावित्रा आन्टीले म बसिन्जेलसम्म मलाई खाना खुवाउनु भयो, अब के भन्नु त्यो चाहिँ।
बुहारीको लागि माया।
ल अब त्यो चाहिँ
जतापट्टि कुरालाई जतापट्टि के भन्छ अरे मोड्न पनि मिल्छ। तर त्यही हो, एकदम पारिवारिक वातावरण, एकदम रमाइलो वातावरण। प्लस म आफ्नै फ्यामिलीसँग छु, त्यस्तो सेफ इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले मलाई प्रोभाइड गर्नुभयो। हजुरबुवा हुनुहुन्थ्यो, एकदम धर्मकर्म बिहान उठेर पूजापाठ गर्ने हुनुहुन्थ्यो। हाम्रो सानो कोको थियो, मेरो त एकदम फेभरेट भएको थियो त्यहाँ बसिन्जेलसम्म। अनि आन्टी अङ्कल चाहिँ उता महायज्ञमा हुनुहुन्थ्यो। सो सबैजना फ्यामिलीसँग एकदम राम्रो ट्युनिङ भयो।
राइट।
म कृष्णलाई पनि सम्झिरहन्छु, हाम्रो के अरे बुहारी नानी, हाम्रो बुहारी के भन्ने दिदीलाई, रोबिनलाई पनि सम्झिरहन्छु।
बुहारी नानी रोबिनको
सो सबैजना एकदम फ्यामिली, एकदम रमाइलो फ्यामिली। प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँको फ्यामिली नै सबैजना सङ्गीतसँग रिलेटेड, अनि घरमै त्यो सङ्गीतको सबै सामानहरू छ। सो त्यो कुराहरू चाहिँ एकदम फेसिनेटिङ लाग्ने लाइफ थियो उहाँको।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त रोशनजी, मतलब उहाँको बानी बेहोरा, उहाँले होइन कस्तो हुनुहुँदो रहेछ, एटलिस्ट के अरे
राजामा हुनुपर्ने गुण गीतमा भने
केमा?
त्यही त
जस्तो, गीतमा भने जस्तो।
ए
राजामा हुनुपर्ने गुण, अझ स्पेसली केटीहरूको ड्रिममा आफ्नो हस्बेन्ड ड्रिम हस्बेन्ड भन्छन् या फिर हस्बेन्डमा चाहिँ यो क्वालिटी भयो भने जीवन जिउन सजिलो हुन्छ भन्छन् नि, त्यस्तो क्वालिटीहरू चाहिँ के के पाउनुभयो?
हजुर, ज्ञानी हुनुहुन्छ। अब म त अब मसँग काम गर्दाखेरिको व्यवहार त हो नि होइन। सो प्रोफेसनलमा एकदम प्रोफेसनल हुनुहुन्छ कामको विषयमा। प्लस मैले अर्को उहाँको एउटा राम्रो पक्ष देखेको थिएँ, उहाँले फ्यामिलीलाई एकदम धेरै टाइम दिनुहुन्छ। हाम्रो सावित्रा आन्टी एकदम रमाइलो गर्न खोज्ने मान्छे। सो मैले देखिरहेको हुन्छु, अहिले पनि हामी कन्ट्याक्टमै छौँ, अनि सावित्रा आन्टीसँगको टिकटकहरू देखिरहेको हुन्छु। सो त्यो देख्दाखेरि उहाँ एकदम फ्यामिली म्यान जस्तो पनि लाग्छ मलाई। प्लस साथसाथै उहाँले आफ्नो यता व्यावसायिक लाइफलाई पनि एकदमै ब्यालेन्स गरेर लैरहनु भएको छ। अब सानै उमेरमा लाइक हुन्छ नि, धेरै भएको छैन, बल्ल 18 पुगेर 19 लाग्नुभयो आजबाट।
19 आजबाट है।
सो सानै उमेरमा यत्रो धेरै प्रगति गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु।
रोशनजी तपाईँलाई अमेरिकामा के चिट्टा परेको थियो? मैले सुनेको थिएँ कि तपाईँको त आफ्नै प्राइभेट जेट पनि छ अरे, अब यति सक्सेसफुल हुनुहुन्छ होइन, कस्तो यो जर्नी कस्तो थियो अमेरिकामा तपाईँको?
यो जर्नी चाहिँ म अब उसले 18 वर्षदेखि आज 19 लाग्यो भनिरहेको छु। म 18 वर्षदेखि हुँदाखेरि मैले अमेरिकामा चाहिँ व्यवसाय गरिरहेको हो। मलाई चिट्ठा कुनै परे होइन, मैले चिट्ठा आफै बनाएको हो। सो लाइक 18 वर्षदेखि हुँदाखेरि मेरो धेरैजना नेपालीहरूलाई मैले रोजगार दिएको थिएँ त्यहाँनिर। र भर्खर अस्ति 3-4 महिना अगाडि आफैले एउटा सानो 8-10 जना आँट्ने एउटा प्राइभेट जेट पनि खरिद गर्न एउटा सफल गरेँ। त्यो सायद एउटा आफ्नो हार्डवर्कको खेल पनि होला सायद, चिट्ठा चाहिँ त्यसकै हो।
तपाईँ त्यो प्राइभेट जेटमा बस्नुभयो कि भएन, चढ्न पाउनुभयो कि भएन?
उहाँ पुग्नु भएको लाइक उहाँले आइसके पछाडिको कुरो हो, किनभने हामीले यो सुटिङ भनेको लाइक 6 महिना अगाडि गरेको थियौँ होला, र त्यो जेटको कुरो चाहिँ भर्खर अस्ति तिन महिना अगाडिको
गऱ्यो होला।
गरिमाजीलाई भेटेपछि लक लाग्यो हो क्या हो तपाईँलाई?
कुरो हो।
होइन, उहाँ आफै पनि एकदम लक्की मान्छे हो, उहाँ एकदम मेहनती मान्छे हो। म उहाँको अफिसमा पनि गएको थिएँ, एकदम हुन्छ नि त्यहाँ एकदम अफिसमा एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा उहाँले कामहरू गर्नुहुन्छ। सो सबै कुराले उहाँ यति पोख्त हुनुहुन्छ कि अरू कसैको लक लाग्नै पर्दैन, उहाँ आफै नै लक्की चाम हो।
होइन, मतलब बिजनेस त राम्रो हुँदै थियो, तपाईँसँग भेटेपछि आफ्नो प्राइभेट जेट किन्नु भएको छ होइन, जुन सानो कुरा होइन नि त।
उसलाई भेटे पछाडि चाहिँ उता अझै ऊर्जा मिल्यो क्या काम गर्नको लागि होइन।
ओ वाओ।
अनि त्यही भएको कारणले गर्दाखेरि पनि होला अलिकति मोटिभेटेड भएर अलिकति काम अझै धेर गरियो त्यतिखेर, अनि त्यो गर्नु सफल पनि भयो।
हो, ठ्याक्कै।
तपाईँले कहिले गरिमाजीलाई लाइक केही प्रस्ताव होइन, पर्सनली राम्रो लाग्छ या फिर मेरो बिहे गर्ने उमेर भइसक्यो के छ भनेर भन्नु मन लागेको छ कि छैन तपाईँलाई?
अहिलेसम्म चाहिँ मैले भनेको छुइनँ उसलाई होइन। अब लाइक अब भर्खर आज त फर्स्ट डे हुँदैछ नेपाल आएको होइन। अब हेरौँ अब
कति छ तपाईँको बसाइ नेपालमा?
मैले वान वे टिकट मात्रै गरेर आएको हो। अब लगभग 10-12 दिनको चाहिँ सोचिरहेको छु। अब अझै मजा भयो, अब गरिमाले यहीँ राख्नु पऱ्यो भने यहीँ पनि बस्न सक्छु।
गरिमाजी तपाईँले यहीँ राख्नु भयो नि।
सब प्रेसर मैमा आयो त।
तपाईँ के भन्नुहुन्छ?
ल, म त लाजले भुतुकै भइसकेँ, म केही भन्नु सक्दिनँ।
अब उहाँले त आफ्नो परिवार भेटाउनु भयो होइन, उहाँ नेपाल आउनु भएको छ, तपाईँ चाहिँ आफ्नो परिवारलाई भेटाउन चाहनुहुन्छ कि नै?
होइन, त्यो त अफकोर्स भइहाल्छ। मेरो मामु भाइ यहीँ हुनुहुन्छ। अब मैले भने नि एकचोटि काम गरिसकेपछि हामी म्युजिक इन्डस्ट्रीमा काम गर्दाखेरि हजुरले भनेका जस्तो पाटोहरू होइन होइन, तर काम गरिसके फ्यामिली हो कि, किनभने मलाई चाहिँ मेरो म्युजिक इन्डस्ट्री, यहाँको काम, सङ्गीतको काम, फिल्मको काम चाहिँ मलाई मेरो दोस्रो घर जस्तो लाग्छ क्या। अनि एउटै फ्यामिलीमा भइसकेपछि त अफकोर्स त्यो आतिथ्यता हुनुपर्छ। उहाँ नेपाल आउँदाखेरि मैले उहाँलाई स्वागत गर्ने, म उहाँ जाँदाखेरि उहाँले मलाई स्वागत गर्ने, त्यो कुरालाई हजुरहरूले एकदम हुन्छ नि भयङ्कर बिहे नै गर्न लाग्यो भन्ने चाहिँ बनाउनु पर्ने जस्तो होइन। यो हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ यो पहिल्यैदेखि दिएको गुण।
तर यस्तो कमै मात्रामा हुन्छ नि तपाईँहरूको जस्तो रिलेसन, यो बोन्डिङ देखेर चाहिँ भोलिका दिनमा तपाईँहरूको स्योर बिहे हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ल, त्यस्तो केही पनि होइन।
त्यो चाहिँ तिमी भन्दै है आन्सर।
त्यो उहाँ सुद्धा लजाइसक्नुभयो। प्लिज आइसाजी, हजुर आफूले चाहिँ बरु
अनि खासै होइन, हाम्रो प्रोफेसनली रूपमा हामी जोडिया हौँ र आज पनि हामी प्रोफेसनली रूपमा भेटेका छौँ। जोक्स असाइड, बट हामी एकदमै लाइक साथी छौँ अहिलेको लागि होइन, गुड फ्रेन्ड्स।
गुड फ्रेन्ड्स छौँ।
तर अब सबै कुराहरू फ्रेन्ड्सबाटै सुरु हुने हो होइन। तर you never know, life भनेको आज के हुन्छ।
उहाँले आफै भनिराख्नु भएको छ क्या, सो त्यसमा मैले अलिकति।
सो यस्तो हो नि त, पोसिबिलिटिज त जे कुरामा पनि हुन्छ, तर भने नि अहिलेसम्म केही पनि छैन।
तर तपाईँमा त कति धेरै ट्यालेन्ट छ कि, यति मिठो गाउनुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, अनि त्यसपछि उहाँमा नराम्रो कुरा चाहिँ के देख्नु भयो र, कि मतलब केही छ त्यस्तो नराम्रो पक्ष जुन चेन्ज गर्दै हुन्थ्यो भन्ने?
मैले जे सम्झेँ त्यही सम्झिनु भयो होइन? ए हजुर, होइन, त्यस्तो केही नराम्रो कुरा केही पनि छैन, नराम्रो कुरा केही पनि छैन।
ए हो कि तपाईँहरूको
उहाँ मैले भने नि
होइन, मतलब केही कुरा मतलब तपाईँलाई सँगै बस्दाखेरि यो कुरा चाहिँ चेन्ज गर्दै हुन्थ्यो उहाँको होइन, सबै कुरा पर्फेक्ट छ होइन, केही चाहिँ भन्ने त्यो लाग्यो कि लागेन?
जम्मा एक हप्ता सँगै बसेको हो, त्यो पनि लाइक हुन्छ नि 4-5 दिन फ्यामिलीसँग बसेर 3-4 दिन उता म्युजिक भिडियोको सुटमा गएर बसेको हो। सो एकदम प्रोफेसनल वेमा हामी भेट हुन्थ्यो। कति त हाम्रो घरमै एउटै घरमा हुँदा पनि घर उहाँको यस्तो थियो कि होटेल काइन्ड अफ थियो। सो म एक ठाउँमा हुन्थेँ, उहाँ एक ठाउँमा हुनुहुन्थ्यो, हाम्रो भेटै पनि 2-3 दिनसम्म नभएको पनि छ।
तपाईँमा अरू के के छ त लुकेको कुरा जुन है ट्यालेन्ट होइन?
उहाँले आफूले आफ्नो लागि खोज्दै हुनुहुन्छ कि के रहेछ नराम्रो गुण।
I already married, मेरो हस्बेन्ड हुनुहुन्छ होइन, जुन बेस्ट हुनुहुन्छ, सो मैले मेरो लागि चाहिँ खोजेको छैन।
अरू त खासै के भन्ने नि त, म एउटा समाजसेवी हो। लाइक मलाई सहयोग पनि गर्न मन लाग्छ होइन। मैले अब यो अर्फनेज होम्सतिर, ओल्ड एज होम्सतिर मेरो एउटा यो बर्थडेको अवसर बनाएर आज त अब यो म्युजिक भिडियो रिलिज कार्यक्रमले गर्दाखेरि निस्किन मिलेन, तर हामी प्लान गरिरहेछौँ कहिले एउटा अनाथालयमा गएर होइन केही सहयोग गरौँ, अलिकति समाजसेवाप्रति पनि अलिकति भाव आउँछ।
हजुर।
र अरू त त्यही हो।
हजुर।
लाइक
आज तपाईँले बर्थडे विस, तपाईँको फर्स्ट विस कसको आएको थियो, कसले बर्थडे विस गरेको थियो तपाईँलाई?
फर्स्ट बर्थडे विस, अब यो टाइम जोनको फरक पनि हुन्छ फेरि, किनभने अमेरिकामा 2 तारिक हुँदा यहाँ नेपालबाट चाहिँ मेरो प्रिय साथी मेन्सन अमात्य हुनुहुन्छ, उहाँकोबाट फर्स्ट विस, किनभने उहाँ साथमै हुनुहुन्थ्यो मसँग र उहाँले मलाई फर्स्ट विस गर्नुभएको थियो, किनभने 3 तारिक 12 बजी भनेको त अमेरिकामा भएको थिएन, यहाँ भएको कारणले गर्दाखेरि उहाँ फर्स्ट व्यक्ति हुनुहुन्छ विस गर्नको लागि।
ए ओके, नेपालबाटै कुरा गरौँ न। हजुर। गरिमाजीले कस्तो शुभकामना के दिनुभयो? अब सबैको अगाडि, हामी सबैको अगाडि के शुभकामना दिन चाहनुहुन्छ?
मैले पनि विस गरेको थिएँ उहाँलाई। त्यही भन्न चाहन्छु, अब उहाँले जसरी सङ्गीतलाई साथसाथै आफ्नो बिजनेसलाई हुन्छ नि अब साइड बाई साइड गरेर हसल गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, प्लस आफूले हुन्छ नि डेली रियाजहरू गर्नुहुन्छ। सो उहाँले आफूलाई त्यो किप अप टु चाहिँ गरिरहनुहुन्छ अनि त्यो कुरा चाहिँ एकदम इन्सपायरिङ लाग्छ। यतिसम्म सक्सेसफुल भइसकेपछि पनि हुन्छ नि त अब सबै कुरा यत्तिकै गेन गर्न सकिन्छ होला जस्तो लाग्छ क्या हामीलाई यो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ। तर उहाँलाई अझै यतिले पुगेको छैन क्या। सो उहाँ अझै गर्न चाहनुहुन्छ, अझै हुन्छ नि miles to go before I स्लिपवाला मान्छे हुनुहुन्छ। अनि त्यही नै दिन चाहन्छु, लाइक हजुरको के के छ अब इच्छा आकाङ्क्षा भावी दिनहरूमा, लाइक हुन्छ नि अब आउने दिनहरूमा हजुरको के के प्लानिङ्सहरू छ त्यो चाहिँ सक्सेसफुल होस्, प्लस बिजनेस पनि अझै फलोस् फुलोस्, परिवारलाई सधैँ सुखी राख्नु, खुसी राख्नु, त्यही नै भन्न चाहेँ।
धन्यवाद।
ओके, जन्मदिनको फेरि पनि तपाईँलाई अन्तिममा धेरै धेरै शुभकामना। अनि त्यसपछि अन्तिममा केही भन्न छ? कङ्ग्रेचुलेसन तेरे चेहरे के लिए। अनि त्यसपछि ए
तेरे चेहरे के लिए होइन, पहली नजर की रानी हो।
पहली नजर की रानी।
त्यो आयुषाले
मलाई कहाँबाट तेरा चेहरा याद तपाईँहरू
तेरे चेहरे के।
गीतै बिगारेर यत्रो बेर इन्टरभ्यू लिनुभयो।
एकअर्का होइन, मलाई तपाईँले जुन वेले गरिमाजीलाई हेरिराख्नु भएको थियो नि, मलाई तेरे चेहरा याद आयो कि अब खोइ त्यो कहाँबाट याद आयो?
वाह वाह, उहाँले त आफै टाइटल निकाल्नु हुँदो रहेछ क्या। लाइक म त लाइक त्यो नेक्स्टमा हुनसक्छ सायद।
अब अर्को गीत चाहिँ तेरे चेहरे के बनाउनु पर्यो।
होइन, जुन वेले हजुरले हेरिराख्नु भएको थियो नि, त्यही भएर मलाई चाहिँ तेरा चेहरा त्यस्तो याद आयो क्या, होइन?
हजुर, वाह वाह, के नेक्स्ट भिडियो त्यो गर्ने त हुन्छ है?
ल टाइटल थाहा भइहाल्यो, अब यसमै लिरिक्स लेख्न थाल्नु।
लिरिक्स ल ठिक छ, हामी नेक्स्ट भिडियोमा डेफिनेटली त्यो गर्नेछौँ। र हाम्रो यो आजको यो पहली नजर की रानी 8K motions पिक्चर्सबाट रिलिज भइसकेको छ, सबैले हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोला। र भावी आउने दिनहरूमा पनि यहाँहरूको माया साथ सधैँभरि रहिरहोस् र त्यति नै भन्न चाहेँ मैले।
हस्, thank you, thank you so much र good luck.
Thank you, हजुरहरू पनि यहाँ आइदिनु भएकोमा धन्यवाद सबैजना।
Thank you for having us. Thank you.